अब खास गरेर उप प्रधानमन्त्री गृहमन्त्रीको विषयमा जे कुरा उठ्याएको थियो त्यो सबैतिर बुझ्दाखेरिमा एउटा ठाडो निवेदन गएको, त्यो दर्ता पनि नभएको भन्ने कुरा छ पहिलो कुरा। त्यस कारणले गर्दाखेरिमा यो समग्र विषयको छानबिन गर्ने कुरामा त कुनै अन्यथा कुरा भएन होइन। हामीले जुन बेलाबाट सहकारीभित्र समस्याहरू देखा परे, अब कुन कति सालदेखि भन्ने त्यसको हामीले डिमार्केसन गर्न सक्छौँ होला, तर समग्र ऱ्यान्डम छाल त्यसलाई के अरे छानबिन गर्ने, त्यहाँभित्र भएका समस्याहरू समाधान गर्ने भन्ने कुरामा त कसको पो असहमति हुने कुरा भएर त्यसमा त्यति असहमति हुने कुरा भएन। तर सुरुवातमा नेपाली कांग्रेसको कस्तो थियो भन्नुहुन्छ भने सुरुवातमा चाहिँ अब गृहमन्त्रीको राजीनामा र उहाँ दोषी नै हो भन्ने ढङ्गले जुन ढङ्गले प्रस्तुत भयो त्यो ढङ्गले चाहिँ होइन, त्यसरी गर्नु भनिनु हुँदैन र यसलाई राजनीतिक पूर्वाधारका दृष्टिकोणले आरोप लगाइनु हुँदैन भन्ने कुरा नै हो। एकातिर आउँदाखेरिमा प्रधानमन्त्रीको प्रस्ताव गर्न गएको भन्ने पनि आउने कुरा होइन, अर्कोतिर गृहमन्त्री हुँदाखेरि छानबिन गर्नुपर्छ भन्ने हुँदाखेरिमा यस्तो खालको राजनीति चाहिँ हुँदैन, यस्तो राजनीति गर्नु हुँदैन भन्ने कुरा नै हो सरकारको कुरा। र अहिले पछिल्लो समयमा आउँदाखेरि अब हामी राजीनामासम्ममा छैनौँ र अहिले चाहिँ सरकारी एउटा यहाँ हाम्रो संसदमा छानबिन समिति बनाएर अगाडि जानुपर्छ भन्ने कुरा उहाँहरूले उठाइराख्नु भएको छ। हिजो शीर्ष नेताहरूका बिचमा छलफल पनि भयो, त्यो छलफल भइसके संसद चल्न सकेन। मिडिया काउन्सिल बन्नुपर्छ, किनभने न्यू मिडियाहरू आइसके, अनलाइन मिडियाहरू आइसके, सबैलाई पनि हामीले प्रोत्साहित पनि गर्नुपर्छ, उनलाई सेवा सुविधा पनि दिनुपर्छ र उनलाई नियमन पनि गर्नुपर्छ भन्ने ढङ्गले हामी अगाडि गएका छौँ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्न खोज्ने सबै कुराहरू गरिसक्दाखेरिमा मलाई के विश्वास छ भने हाम्रो आम संचारको क्षेत्र पुनर्संरचित हुन्छ। र अहिले हामी बजेटको पूर्व सन्ध्यामा भएको हुनाले मन्त्रालयबाट छलफल गरिरहेका छौँ र तपाईँहरूसँग पनि प्रेससँग सम्बन्धित साथीहरू यहाँ हुनुहुन्छ, तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, मेरो तपाईँहरूसँग पनि आग्रह के हो भने हाम्रो मैले बुझेको, यहाँ आएर बुझेको मोफसलमा पत्रकारिता गर्ने कुरा धेरै नै चुनौतीपूर्ण छ, धेरै नै अप्ठ्यारो छ। र अहिलेको हाम्रो नीति कार्यक्रम अथवा बजेट कार्यक्रममा के कस्तो हामीले कुराको सम्बोधन गर्न सक्यौँ भने त्यो अलिक सहज बनाउन सकिन्छ। यो विषयमा पनि हामी काठमाडौँमा पनि छलफल गरिरहेका छौँ, हाम्रा विभिन्न प्रेस सङ्गठनहरूसँग हामीले छलफल गरिरहेका छौँ। तर अहिले आउँदाखेरिमा म तपाईँहरूसँग जिल्ला जिल्लाबाट पनि मोफसलको समस्या मोफसलमै बस्ने पत्रकारहरूले बढी अनुभूत गर्ने हुँदाखेरिमा तपाईँ सबै साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अबको बजेट नीति कार्यक्रममा हामीले के गर्दाखेरि उपयुक्त हुन्छ होला भन्ने विषयमा यदि तपाईँहरू त्यस्तो केही लागेको छ भने तपाईँहरूले पनि हामीलाई लिखितै रूपमा उपलब्ध गराइदिनु भयो भने हामीलाई सहयोग हुनेछ भन्ने म ठान्छु।